शवको मासु र हड्डी चोरी, आर्यघाटबाट ब्राह्मण पक्राउ, पवित्र स्थलमै अपवित्र धन्दा। हो दर्शकवृन्द, देशकै सबैभन्दा ठुलो अन्त्येष्टि स्थल पशुपति आर्यघाटमा विश्वास नै गर्न नसकिने घटना घटेको छ। मृतकको अन्तिम संस्कार गरिने पवित्र स्थानमा अब मृतकको अङ्ग समेत सुरक्षित छैन। मासु र हड्डी निकालेर बेच्ने जस्ता घिनलाग्दो काम आर्यघाटमा भइरहेको आशंका पुष्टि हुँदै गएको छ। पशुपति आर्यघाटमा जलाउन लागि शवबाट मासु हड्डी निकालेको आरोपमा एकजना प्रहरीको फन्दामा परेका छन्। के यो एउटा व्यक्तिको कुकार्य मात्र हो कि एक सुनियोजित अङ्ग व्यापारको हिस्सा हो? पक्राउ पर्ने व्यक्ति आर्यघाटमा शव जलाउने काम गर्ने एक ब्राह्मण रहेको प्रहरीले बताएको छ। उनलाई प्रहरी वृत्त गौशालाको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता कुलदीप चन्दले जानकारी दिएका छन्। घटना बनेपाका रामशाहीको शवसँग गरिएको क्रूरता हो। बनेपा नगरपालिका 9 का 55 वर्षीय रामशाहीको निधनपछि उनलाई पशुपति आर्यघाटमा अन्त्येष्टिका लागि ल्याइएको थियो। आफन्तहरूले उनको अन्तिम संस्कारको तयारी गर्दै गर्दा केही अनौठो गतिविधि देखे। शवको केही भाग हराएको जस्तो देखियो। नजिक गएर हेर्दा शवको मासु र हड्डी निकालिएको खुलासा भयो। रिसले चुर भएको आफन्तहरूले तत्काल प्रहरीमा उजुरी दिए। शव जलाउने काममा संलग्न रहेको एक ब्राह्मण कर्मचारीलाई सो घटनामा संलग्न भएको आरोप लगाउँदै नियन्त्रणमा लियो। काभ्रेको बनेपा नगरपालिका 9 का रामशाही नाम गरेका व्यक्तिको शवबाट मासु र हड्डी निकालेको आफन्तले आरोप लगाएका छन्। शव जलाउने काम गर्ने ती ब्राह्मण विरुद्ध आफन्तले प्रहरीमा निवेदन दिएपछि नियन्त्रणमा लिइएको हो। घटनाबारे अनुसन्धान सुरु भएको छ। आफन्तले मासु र हड्डी बेच्ने गरेको आरोप लगाए पनि किन्ने को हो, कतिमा बेचे भन्ने केही खुलेका छैनन्। जसकारण अहिले आरोप पुष्टि हुने खालेका प्रमाणहरू नरहेको प्रहरीले जानकारी दिएको छ। पक्राउ त परे, तर प्रश्नहरू अझै उत्तर बिनाका छन्। प्रहरी प्रवक्ता कुलदीप चन्दका अनुसार शवको अङ्ग चोरी भएको भन्ने गम्भीर आरोप छ, तर हालसम्म बिक्री वा व्यापारको पुष्टि हुने प्रमाण हामीसँग छैन। प्रश्न उठेको छ, पवित्र आर्यघाट कि अपराधको अखडा? आर्यघाट जस्तो पवित्र स्थलमै यस्ता अमानवीय गतिविधि भइरहेका छन् भने अरू कहाँसम्म यस्तो होला? शव जलाउने जिम्मेवारी पाएका व्यक्तिहरूबाटै यस्तो घिनलाग्दो कार्य भएपछि श्रद्धाञ्जली दिने संस्कारको अब अर्थ के रहन्छ? धेरैले आशंका गरेका छन् कि शवको अङ्ग बेच्ने गिरोह सक्रिय हुन सक्छन्। केही धार्मिक व्यक्तित्वको आडमा धर्मकै नाममा अध्यारो कारोबार चलिरहेको सम्भावनाबाट इन्कार गर्न सकिन्न। अब लास पनि सुरक्षित छैन। पशुपति आर्यघाट अब पवित्र छैन। ब्राह्मणको लुगा लगाएर अपराध गर्नेहरूलाई कडा सजाय चाहिन्छ। यस्ता प्रतिक्रियाले सरकार र प्रहरी प्रशासनमाथि ठूलो दबाब सृजना गरिरहेको छ।